हामी सञ्चारकर्मले निर्वाह गर्नुपर्ने समाजप्रतिको उत्तरदायित्व वहनको जिम्मेवारीका साथ उपस्थित भइरहेका छौँ। कोरोना विरुद्धको संवाद र सहकार्यमा मैले तपाईँलाई पूर्व जानकारी पनि गराएँ। नेपाली काँग्रेसका नेता, भूमि सुधार तथा व्यवस्था सहायक पूर्व मन्त्री जनकराज गिरीसँग हामी संवाद गर्दैछौँ। यति बेला देश मात्र नभई विश्वका कुनै पनि देश अछुतो छैनन्, कोरोना सङ्क्रमणबाट टाढा भाग्न सकिरहेका छैनन् र बस्ने, बाँच्ने र बचाउने अभियानमा सबै लाग्नुपर्ने एउटा सङ्कल्पसहित सबैको सहकार्य, मानवीयता र मानवता बीच हुनुपर्ने एकताको सन्देश फैलाउने गरी एक ठाउँमा उभिनुपर्ने बेला यति बेला देखिन्छ। देश पनि 42 जना सङ्क्रमितको सङ्ख्यामा त्रासमय बन्दै गएको छ नेपालको हकमा पनि। तर 5 जना सङ्क्रमितहरू निको भएर घर पनि फर्किनु भएको छ। निकै शुभ खबर पनि छ हाम्रा लागि। तर पनि हामीले जुन तरिकाको यो सङ्क्रमण जुन अवस्थामा सिर्जना हुने हो भनेर परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पना गरिरहेको, अनुमान गरिरहेको, आशंका गरिरहेको अवस्था हामीले हाम्रै आँखाका अगाडि हाम्रै जिन्दगीले भोग्नु पर्यो भने हाम्रो अहिलेको सरकारको व्यवस्थापन, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गरिरहेको तयारी, हाम्रा स्रोत साधनहरू अनि हाम्रो सावधानीले हामी त्यसलाई जित्न सक्ने अवस्थामा छौँ कि छैनौँ र सरकारले के गरिरहन पर्छ, हामीले के गर्नुपर्छ, जनताको समर्थन सहयोग कस्तो रहनुपर्छ, त्यो विषय केन्द्रित भएर छलफल गर्छौँ भने सँगसँगै यो भनिएको प्रतिपक्षले, भनिएको केही नेकपा भित्रका केही नेताहरूले र भनिएको साना दलहरूले अध्यादेश यति बेला बेमौसमको बाजा हो, त्यसैले यो बाजा यति बेला बजाउन जरुरी थिएन, किन बजाइयो, यो आवश्यक छैन भन्ने खालको टीका टिप्पणी बजार गर्मिरहेको बेला यो विषय केन्द्रित भएर पनि खास किन, के का लागि, यसमा कुनै स्वार्थ लुकेको, ठुलो सङ्कट निम्त्याउने खालको एउटा अवस्था सिर्जना गर्ने सङ्केत त होइन, यी विषय केन्द्रित छलफल गर्छौँ। कार्यक्रम संवाद र सहकार्यमा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काँग्रेसका नेता, नेपाली काँग्रेसका महासमिति सदस्य समेत हुनुहुन्छ, भूमि सुधार तथा व्यवस्था सहायक पूर्व मन्त्री जनकराज गिरी। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
व्यस्तता अलिक कम छ कि बढी नै छ यति बेला?
होइन, त्यस्तो व्यस्तता त छैन। अब यो लकडाउनमा खालि यस्तै साथीहरूसँग टेलिफोन सम्पर्क, अनि जिल्लातिरका साथीहरूसँग कहाँ कस्तो अवस्था छ, स्थानीय निकायका साथीहरू, स्थानीय प्रशासनले यो कोरोना विरुद्धको चाहिँ सचेतना अभियान कसरी चलाएका छन्, अब खालि यही टेलिफोन सम्पर्क संवाद, काठमाडौँमा भएका साथीहरू, विद्यार्थीहरू, कतिपय श्रमिकहरू छन् हाम्रो बाजुराबाट आएका, उनीहरू को पनि टेलिफोन आउँछ, को कता अलपत्र परेका छन्, अब साँझ बिहान खानाकै अप्ठ्यारो सङ्कटमा छन्, अब त्यो पनि कसरी हामीले हाम्रो तहबाट सहयोग गर्न सकिन्छ त्यस विषयमा पनि हामी विद्यार्थी भाइहरू सबै यहाँ जुटिराख्नु भएको छ, सबै यही काममा नै भन्नु पर्यो। लकडाउन
भनेको व्यस्तता नै छ यति बेला पनि?
ठिकै छ।
हजुर।
व्यस्त भन्नु पर्यो।
अब यो काठमाडौँको बसाइ भए पनि सम्पर्क गर्नुपर्ने, फोन गर्नुपर्ने, समस्या सुनिदिनुपर्ने, सहजीकरण पनि गरिदिनुपर्ने जो खालको जिम्मेवारी कोठाभित्र बसेरै पनि गरिराख्नु भएको छ, त्यो बाहेकको समयमा कसरी बित्छ यहाँको दैनिक जसो जीवनयापन भनौँ, जीवनशैली?
होइन, अब त्यही अब अघि तपाईँले सुरुवातमा जसरी एउटा ब्याकग्राउन्डमा बोल्नुभयो, अब यही अहिले त विश्वभरि नै एउटा के भने यो ग्लोबल डिसअर्डर जस्तो भइसक्यो, विश्व व्यवस्था नै परिवर्तन हुन्छ कि भन्ने खालको अब यसमा सबैको जिज्ञासा हुनु स्वाभाविक हो। अब तपाईँ हामी एउटा सचेत वर्गको हैसियतले विश्वमा हाम्रै देशका कुना काप्चामा के भइरहेको छ, अब यसको नयाँ समाधानका उपायहरू के छन्, स्वास्थ्य विज्ञहरू वैज्ञानिकहरूले के तयारी गर्दैछन्, अब यस्ता अनलाइन खबरहरू मिडियाहरूमा पनि यसो अभ्यस्त भइन्छ।
हजुर।
यसैमा समय बितेको छ। मलाई लाग्छ तपाईँको लकडाउन पनि मुक्तक गजल सङ्ग्रहमा नै बिताउनु भयो होला केही समय।
हजुर, हामीले त्यो हाम्रो त हाम्रो कर्ममा पनि अलि अभ्यस्त हुनुपर्ने पनि अवस्था छ। दैनिक जसो रिपोर्टिङको कुराहरू, अलि संवेदनशील खबरहरू सम्प्रेषण गर्नुपर्ने पनि, सामान्य एउटा सूचना जारी गर्नु पर्यो भने स्रोत खुलाइएन भने, पुष्टि गरिएन भने पनि विभिन्न प्रकारका फोनहरूले पनि जवाब दिनुपर्ने यस्तै पनि छ। यो कुरा जिन्दगी सबैका राम्रोसँग बितुन्, शान्तसँग सृजनशील भएर हामी यही कामना गरौँ। जस्तै तपाईँले काठमाडौँबाट अथवा जहाँबाट बसेर भए पनि, सम्पर्कमा भए पनि यो अहिलेको अवस्था हामीले जुन भोग्नु परेको छ, यदि यो भोगिरहेको अवस्थाको सावधानीका लागि, सुरक्षाका लागि अथवा त्यसलाई प्रतिरोध गर्न, प्रतिव्यवस्थापन गर्नका लागि हाम्रो तयारी कहाँनिर छ अथवा हामी कहाँनिर छौँ, तपाईँले भन्दाखेरि कसरी भन्नुहुन्छ यसलाई?
होइन, अब यो देशव्यापी रूपमा को सङ्कट हो, हाम्रो जिल्लाको सङ्कट मात्रै होइन, अब विश्वव्यापी रूपको सङ्कट हो। मैले अस्ति नै तपाईँको दुई हप्ता पहिले तपाईँकै एउटा चाहिँ आर्टिकल भनौँ या एउटा फेसबुक वालमा मैले हेरिरहेको थिएँ, तपाईँको पनि एउटा सानो आर्टिकल तपाईँले त्यहाँ पनि उल्लेख गर्नुभएको छ। श्याम, यही अवस्था हो अहिले। अब संसारको कुनै पनि भूगोल, कुनै पनि सिमाना, कुनै पनि जाति, कुनै पनि वर्ण या कुनै पनि तपाईँको के अरे सत्ता या चाहिँ सडक सबैलाई छोएको अवस्था हो। यो महाव्याधिले चाहिँ नछोएको कुनै पनि चाहिँ संसार छैन र यस्तो अवस्थामा यसले कुनै ठुलो र सानो चाहिँ पनि भेदभाव छुट्याएको छैन। यो सबैको चाहिँ साझा शत्रु भएको हुनाले यसमा नेपाल सरकारले जसरी कदम चालेको छ, अहिले एउटा नेपालका लागि हामीले के भने यो सचेतनाले अहिलेसम्म कसैले पनि तपाईँको मृत्युवरण गर्नु परेको छैन। यो एउटा सुखद विषय पनि हो र यतिले मात्रै पुगेको छैन। अब सङ्घको सरकार, प्रदेशको, स्थानीय सरकारको समन्वयमा जुन कामहरू अझ उच्च स्तरमा गर्नुपर्ने हो, जसरी जनजीवन अस्तव्यस्त भएको छ, श्रमिकहरू खान नपाएर अब सडकमा ओर्लिन्छन् कि अराजक स्थिति आउँछ कि भन्ने पनि एउटा भय र त्रास छ। अब हामीले यसबाट पनि जोगिनु छ र नेपाललाई यसबाट पनि जोगाउनु छ। यो हाम्रो समस्या मात्रै होइन। तपाईँले विगतलाई हेर्नुभयो भने 2008मा यस्तै खालको महासङ्कटले अमेरिका जस्तो देश ध्वस्त भयो, आर्थिक मन्दी भयो र उनीहरूले त्यसपछि एउटा नयाँ प्लान ल्याए, फिड the future भन्ने, अब भविष्यको पुस्तालाई कसरी खुवाउन सकिन्छ भन्ने कार्यक्रम ल्याए, जो अहिले नेपालमा पनि चलिरहेको छ। र अब सरकारले त्यो पनि तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एउटा पोस्ट कोभिड भन्छ, यो कोभिड अब यो त ढिलो चाँडो यो सङ्क्रमण यो यसबाट संसार जोगिएला, अब नयाँ औषधिहरू, नयाँ खोपहरू, नयाँ मेडिसिनहरू बजारमा आउला, यो ढिलो चाँडो यसबाट त मानव जातिले एउटा सफलता हासिल गर्ला। र यसपछि हाम्रो अवस्था, देशको अर्थव्यवस्था कतातिर जाने हो, अब यसबारेमा पनि सरकारले सोच्न जरुरी छ। र विशेष गरी हामी जिल्ला तहका, तपाईँ हामी एउटा जिल्लाको सचेत नागरिकको हैसियतले हामी चाहिँ जिल्लावासीहरू अहिले त सबै एक ठाउँमा बसेर हामीले छलफल गर्ने बेला छैन। मेरो अनुरोध के छ भने हामी जो जुन ठाउँमा बस्नु भएको छ, राजनीतिक दलका नेतृत्वका साथीहरू, निर्वाचित प्रतिनिधिहरू, सांसदजीहरू, मन्त्रीजीहरू, केन्द्रीय सदस्य जो जहाँ हुनुहुन्छ र स्थानीय निकायका हाम्रा नौपालिकाका प्रतिनिधिहरू, तपाईँ चाहिँ मिडियाकर्मीहरू, नागरिक समाजका अगुवाहरू, हामीले कम्तीमा अब एक खालको भोलिको अवस्था बाजुरा जिल्लामा अबको चाहिँ भोलि खाद्य सङ्कट हुनसक्छ, आर्थिक गतिविधि गिरावट हुनसक्छ र विदेशबाट फर्केर आएका कैयौँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीलाई चाहिँ हामीले रोजगारीमा लाउनलाई, उनलाई चाहिँ खाना दिनका लागि पनि एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसका लागि हामी तत्कालै एउटा भर्चुअल मिटिङ हामी जुन जुन ठाउँमा बसेका छौँ, किनभने अहिलेको यो प्रविधिले सबैले यो सुविधा प्राप्त गरेका छन्। यो मिटिङ गरेर अब भविष्यमा बाजुरा, खास गरी हामी बाजुरामा केन्द्रित भएर हामीले यस्ता गतिविधिहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा तत्कालै यो गर्न जरुरी छ। यसका लागि तपाईँ रेडियोका साथी पनि आयोजक हुन सक्नुहुन्छ। विगतमा हाम्रो लालबहादुर ओलीजीले पनि पटक पटक यस्ता मिटिङ गराउनु भएको थियो। बाजुरा विकासको लागि साझा सङ्कल्प, साझा एजेन्डाका साथ सबै दलका साथीहरू, सबै बाजुराका जाने सचेत वर्ग सबै सँगै हिँडौँ भन्ने किसिमको त्यो प्र्याक्टिस उहाँलाई पनि छ, उहाँले पनि गराउन सक्नुहुन्छ। जस्तै सदरमुकामको नगरपालिका छ, हाम्रो चाहिँ के अरे पदम बडुवालजी मेयर हुनुहुन्छ, उहाँ पनि आयोजक भएर गर्न सक्नुहुन्छ। प्रदेशको मन्त्री हुनुहुन्छ प्रकाश शाहजी, उहाँले पनि गर्न सक्नुहुन्छ। सङ्घीय संसदको लालबहादुर थापाजी हुनुहुन्छ सांसद, उहाँले पनि गर्न सक्नुहुन्छ। हामी तत्काल अब बाजुराको अहिले तत्कालको कोरोना सङ्कटबाट कसरी जोगिने र त्यसपछिको अवस्थामा आर्थिक गतिविधिलाई हामीले पुनर्ताजगी गर्नलाई यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा एउटा भर्चुअल मिटिङ पनि गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
भनेको हामी जुन अहिले सावधानी अपनाएर सुरक्षित हुनुपर्ने कुरा त छँदैछ, त्यो बाहेक भोलिको चिन्ता र भोलिको चिन्तासँग हाम्रो सरोकार र सम्बन्ध पनि जोडिनुपर्छ यति बेला।
यो एकदम आवश्यक छैन। यो सबैको मनमा खट्केको विषय छ। अब सबै विश्वभरि नै यो अवस्थाबाट पछिको अवस्था के हुने हो भन्ने कुरामा मान्छे आतङ्कित छन्। अहिले पनि सडकमा देख्नुभयो भने मान्छे भोक भोकै हिँडेका छन्, नाङ्गै हिँडेका छन्। यत्रो पैदल बाटो हिजो मात्रै दुईजना जाने चापा गाउँको उकालोमा जाने मरे बिचराहरू पैदल बाटो हिँड्दै गर्दाखेरि सर्लाही रौतहट जाँदाखेरि भने यस्ता समस्या त जहाँसुकै चाहिँ देखिन्छन्। र यो भनेको पनि भोलि रोगबाट हामी चाहिँ के अरे अहिलेको विज्ञानले चाहिँ अहिलेको यो प्रविधिले यसबाट चाहिँ ढिलो चाँडो हामी मुक्त हुन सक्छौँ। तर अब भोकै त हामी बस्न सक्दैनौँ। हामीसँग खल्तीमा पैसा छ, तर पैसा चबाएर त हाम्रो भोक मिट्दैन। यसका लागि हामीले कृषिमा अन्न उत्पादन, फलफुल, तरकारी खेती, के अरे पशुपालन, यी सबै व्यवसायहरूलाई कसरी अगाडि बढाउने भन्ने पनि छलफल गर्न जरुरी छ। यो देशव्यापी
मन्त्रीज्यू, हजुरले भनेकै कुरामा हामी सामाजिक दूरी कायम गरेर व्यक्तिगत सुरक्षा र सावधानी अपनाएर आर्थिक गतिविधि र खेतीपातीका गतिविधि चाहिँ छोड्नु भएन, निरन्तरता दिइरहौँ, त्यही हो सन्देश।
यसको लागि हामीले एउटा एजेन्डा, एक खालको प्लान, यो एक खालको यस्ता जनमुखी कार्यक्रमहरू गर्नका लागि हामी बाजुराका सम्पूर्ण सरोकार राख्ने साथीहरू एक ठाउँमा आफ्नो ठाउँमा आफ्नै लकडाउनमा कोठाभित्रै बसेर एउटा भर्चुअल मिटिङ गरौँ भन्ने मैले सबै साथीहरूलाई तपाईँको रेडियो मार्फत मैले अनुरोध गर्न खोजेँ।
हजुर, अब यो कुरालाई निरन्तरता दिने कुरामा कतिको उहाँहरू सक्रिय हुनुहुन्छ अथवा ए गरौँ भन्ने खालको उहाँहरूको पनि त्यस्तो भावना आउँछ, त्यो कुरा हेरौँला सहजीकरणपछि अथवा सरकारी छलफलपछि त्यो कुरा आउला। हाम्रो पनि शुभकामना शुभेच्छा पनि छ कि यो आवश्यकताको चिजमा हामीले कसले गर्यो, कहाँ गर्यो, कति बेला गर्यो, के उद्देश्यले गर्यो भन्दा पनि हाम्रै लागि र समाजका लागि अथवा जिल्लाका लागि गरियो भन्ने खालको भावना सबैले मनमा पाल्नु पर्यो।
यो त अहिलेको हेर्नुहोस्, अब यो साझा सङ्कल्प बाहेक हामीसँग अरू उपाय छैन। हामी जहिले पनि के भने अलिकति दोष दृष्टि, यो राजनीतिक भाषामा पेट्रोनेज पोलिटिक्स भन्छ कि, अब यो के भने आफ्नालाई या आफ्ना पार्टीकालाई मात्रै जोगाउने, उनीहरूलाई मात्रै साखुल्य बनाउने, उनले गरेका 10 खतलाई चाहिँ माफी गर्ने जुन खालको प्रवृत्ति छ हाम्रो देशमा, त्यो प्रवृत्ति चाहिँ हाम्रो जिल्लामा नहोस्। हामीले राम्रो योग्य कुनै पनि व्यक्तिको चाहिँ सुझाव, उनीहरूको तत्परता, उनीहरूको एउटा सत् प्रयासलाई हामी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ।
हजुर, अब यो कुरा सँगसँगै जो सरकार, तपाईँले पनि भन्नुभयो कि लकडाउनको व्यवस्थापनको कुरालाई हामीले अलिकति प्रभावकारी रूपमा सञ्चालन गर्न अथवा त्यसलाई नियममा बाँध्न नसक्दा सर्लाहीको नजिक पनि दुईजनाको ज्यान गुमाउनु पर्ने दुःखद खबर सुनिएको अवस्था छ। भोकै मान्छेले जिन्दगी अथवा छाक काट्नुपर्ने पनि समस्या जो देखिएको छ, यसलाई सरकारले त वडा स्तरमा गएर वडाले व्यवस्थापन गरोस् भन्ने खालको नीति ल्याएर राहतका कार्यक्रम त्यसरी वितरण गर्न भनेको छ, तर पनि हाम्रा स्थानीय तह त्यसमा सक्रिय देखिँदैनन्। समान नजरले हेर्ने गरिकन उहाँहरूको वितरण पद्धति अथवा त्यो वितरण प्रक्रिया पनि भएन भन्ने आलोचना सुन्नु परेको छ। यो किन यस्तो?
यस्तो अवस्था म हिजो मात्रै एउटा तपाईँले पनि नाम सुन्नुभएको छ, नोबेल प्राइज पाएको, साहित्यमा नोबेल पुरस्कार पाएको चाहिँ अमर्त्य सेन चाहिँ भारतको ठुलो लेखक हुन्। उनले एउटा सटिक शब्द के लेखेका छन् भने यो लकडाउनको बेला या यस्तो चाहिँ सङ्कटको बेलामा सरकारले जनताको करबाट उठाएको जुन रकम हो त्यो रकमको दुरुपयोग हुने र त्यसबाट जनतालाई पाल्नका लागि चाहिँ खरिद गरिएका सामानहरूमा कुनै बिचौलिया चाहिँ तपाईँको नवधनाढ्य हुने यस्तो अवस्था चाहिँ आउन सक्छ संसारमा भनेर उहाँले एउटा आफ्नो अभिव्यक्ति दिनुभएको छ कि यो यहाँ पनि जस्तो यस्तै खालको अवस्था हुनसक्छ। हिजो मात्रै कपिलवस्तुमा 150 जनालाई खाद्यान्न पुर्याउँदै जाने बाटोमा तपाईँको त्यसलाई लुटियो, त्यो 150 जनाको अब जो खाद्यान्न सामान लुटियो। र यस्ता खालका गतिविधिहरूमा सरकारले, अब प्रदेशले, स्थानीय निकायले निकै तपाईँको संवेदनशील भएर यस्ता गतिविधिहरूलाई चाहिँ रोक्नुपर्छ। राहत जो पाउनुपर्ने ठाउँमा साँच्चै पाउनुपर्ने मान्छेले पाउनु पर्यो। यसका लागि समन्वय त तिनै तहले चाहिँ प्रभावकारी ढङ्गमा गर्नु पर्यो।
तपाईँको 3 दशक लामो विशुद्ध राजनीतिक सेवाको जीवन छ, समाजलाई, मान्छेका जिन्दगीलाई, यहाँको भोग र गरिबी अभावलाई पनि बुझ्नु भएको छ। यो हेर्दाखेरि खास हामी 30 दिन लकडाउन भयो भने बाजुराको सिनारीमा हामी भोकले समस्यामा परिहाल्ने खालको हाम्रो जनसङ्ख्या अथवा यहाँको अवस्था हो र?
होइन, बाजुराको सन्दर्भमा किनभने हामीहरूसँग के अरे अब नयाँ फसल काट्ने बेला पनि भयो, हामीलाई केही समय होइन 6 महिना पुग्ला र यसपछिको तपाईँ अन्दाज गर्नुहोस् कि नेपालमा अहिले पनि मासिक दैनिक 200 रुपियाँ मात्रै जाने ज्याला लिएर आफ्नो जीवन गुजारा गर्ने 7% मानिस छन्। 7% मानिस भनेका ती हाम्रो जनसङ्ख्याको हिसाब गर्दा 21 लाख हुन्छन्। र त्यस्तै तपाईँको गरिबीको रेखा पनि नेपालको टोटल जनसङ्ख्याको 25% छ। 25% भनेको तपाईँको 75 लाख त्यो छुट्टै जनसङ्ख्या छ। र अर्कातिर वैदेशिक रोजगारमा गएको हाम्रो 50 लाख जनसङ्ख्या छ प्रत्यक्ष रोजगारमा। र सिजनल जो भारतमा जाने हाम्रो मौसमी सिजनल जाने रोजगारीमा जान्छन् त्यसको सङ्ख्या पनि तपाईँको 20 लाख छ। अब सबै देशले अहिले श्रम सम्झौताहरू कतारमा, दुबईमा, यता कुवेतमा, ओमानमा उनीहरूको सरकारले भनिसक्यो र यी हाम्रा कामदारहरू फिर्ता कम्तीमा 50% चाहिँ नेपालमै फिर्ता भए। भारतमा जाने त्यो अब आइडी कार्ड बनाउने, रासन कार्ड बनाउने नभए चाहिँ त्यहाँ काम गर्न नपाउने खालको प्रावधान यदि भारतमा आयो भने त्यो सिजनल रूपमा जाने तिनीहरू 20 लाख नेपालमा फर्केपछि त्यसको कति प्रतिशत चाहिँ हाम्रो बाजुराका को जनसङ्ख्या त बढ्छ र तिनीहरूलाई रोजगारी दिनलाई, तिनीहरूको चाहिँ के अरे खानाको व्यवस्था गर्नका लागि त हामीले केही न केही गतिविधि त तत्काल बढाउन जरुरी छ। मैले अब यो यसपछिको
भनेको अब हामी चाहिँ उत्पादनसँग जोडिनुपर्ने देखियो।
यो निश्चित रूपमा यो नभए भोलि एउटा भयावहको अवस्था आउन सक्छ।
अब यो उत्पादनको कुरालाई जोडिरहँदा अहिले त लकडाउनको समयमा उत्पादन गर्न जानुपर्ने, मैदानमा गएर निर्माणका काममा सहभागी हुनुपर्ने अथवा भिडभाड, जमघट, छलफल, भेला यस्तो हुने खालको अवस्था पनि छैन नि त। अहिले सरकारले विशुद्ध जहाँ छौँ हामी त्यहीँ बसौँ, सुरक्षित बसौँ भन्ने खालको कुरा छ। तर पनि लकडाउनको नियम उल्लङ्घन गरेर गन्तव्य पुर्याउनै पर्ने, सडकमा आइहाल्नु पर्ने, 30 दिन पुगेको छैन, एउटा अलिकति सामान्य खालको भनौँ न परिवारले पनि त हामीलाई अभाव भयो भनेर कराइहाल्नु पर्ने भनेपछि हामी आफू नागरिक पनि इमान्दार भइदिएनौँ कि भन्ने हो।
होइन, यसमा कतिपयले अब एउटा गलत नियतले उनीहरूको इन्टेन्स नै गलत चाहिँ देखियो भने त्यसलाई चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने या सरकारलाई सहयोग नगर्ने अवस्था हुन्छ। र अहिले त त्यो अवस्था होइन। सबै नागरिकले, आम नागरिकले यतिखेर चाहिँ तपाईँको सरकारका हरेक कदमहरूलाई चाहिँ सहयोग गर्ने, सरकारले गर्ने चाहिँ क्रियाकलाप, सरकारले गर्ने चाहिँ राहतका चाहिँ वितरणका कार्यक्रमहरू यहाँ पनि तपाईँले सुन्नुभयो भने काठमाडौँमा कतिपय हाम्रो विद्यार्थी भाइहरूले भन्छन् हामीलाई यो वडामा हामीले फारम भर्यौँ, हामीलाई चाहिँ के अरे राहत बाँडिएन, आफ्ना मान्छेलाई बढी चाहिँ 10 किलो दिने, अब कसैलाई 4 किलो दिने र यस्तो खालको जुन विभेदको चाहिँ छ यसमा पनि त कडा चाहिँ अनुगमन हुनु पर्यो। साँच्चै चाहिँ पुग्नुपर्ने ठाउँमा राहत सामग्री पुग्नु पर्यो र यो सरकारले यस्ता कामहरूमा अलि हेलचक्राइ गर्यो भने भोलि जनमानसमा तपाईँको एक खालको असन्तुष्टि पैदा हुन सक्छ र त्यो
यसमा इमान्दार हुनुपर्ने मन्त्रीज्यू, जस्तै यसमा इमान्दार हुनुपर्ने सङ्घीय सरकारले त यसो गर भनेको छ, इमान्दार भइदिन स्थानीय तह पनि तयार हुनु पर्यो, मानवीयता त देखाइदिन सक्नु पर्यो नि त।
त्यही त सङ्घीय सरकारमा पनि तपाईँको जस्तो अस्ति हामीले देख्यौँ नि त, अब जस्तो यो ओम्नी ग्रुपलाई जो नेपालमा रजिस्टर छैन, चाइनाको 19वटा कम्पनी जो मेडिकल चाहिँ इक्विपमेन्ट ल्याउनु पर्ने त्यहाँ पनि चाहिँ त्यसलाई सर्टिफाई छैन, डब्लुएचओको चाहिँ के अरे आइसियु उसमा पनि त्यो सर्टिफाई छैन। त्यस्तो ठाउँबाट जसरी चाहिँ सामान ल्याइयो र यो पनि बिचौलियाले तपाईँको के भने देशको राजस्व लुट्ने कामहरू त अब सङ्घीय सरकार पनि यसमा चाहिँ संलग्न देखियो। यो त जम्मै मिडियामा छताछुल्लो आएको छ। जस्तो अहिले किट्सहरू तपाईँको जो आएको छ त्यो किट्सहरू कमसल पर्यो, त्यसको एक्ज्याक्ट रिपोर्ट आउँदैन आरडिटीबाट भन्ने कुराहरू जो आएको छ नि त। र यो कुरामा त सङ्घीय सरकार पनि काहीँ चुकेको छ नि त। यहाँ
भनेको हामी सिक्दै सङ्घीय सरकार चुक्यो, चुकिसकेपछि अब नै असफल भयो, योभन्दा बढी हामी गर्न नसक्ने स्थितिमा पुग्यौँ, सरकारले नै यस्तो गर्यो भन्दा पनि यो गर्यो भने अब सजिलो होला भन्ने खालका अभिव्यक्ति भन्दा पनि सामाजिक सञ्जालमा जति बेला पनि गरेन भएन यसो उसो मात्रै देखिन्छन् नि त। भनेपछि सङ्कटमा त सरकार पनि अलौकिक छैन, सबैलाई सङ्कट छ।
होइन, सङ्कट त यो सबैको सङ्कट हो। मैले अघि त्यो कुरा उक्काउँदै थिएँ, तपाईँको त्यो स्ट्याटस हेरेर म त्यो कुरा उक्काउँदै थिएँ कि स्पेनको एउटा राजकुमारी मारिया टेरेसा पनि मरेकी छन्, तपाईँले लेख्नु भएको छ त्यहाँ। यसले के भने लिबियाको जाने पूर्व प्रधानमन्त्री तपाईँको मोहम्मद जाने जिब्राल बितेका छन् यो कोरोना भाइरसबाट। कङ्गोको राष्ट्रपति तपाईँको अम्बेद जोम्बोका बितेका छन् यही कोरोना भाइरसबाट। हलिउडको सुपरस्टार जाने तपाईँको टम हाङ्स चाहिँ यसबाट तपाईँ के अरे प्रभावित भएका छन्। यी बलिउडको जाने हिरोइन जाने केरिना चाहिँ यसबाट जाने प्रभावित भएकी छन्।
बेलायतको प्रधानमन्त्री नै सङ्क्रमित हुनु पर्यो, आइसियुमा बस्नु पर्यो, होइन?
सङ्क्रमित हुनु पर्यो।
हजुर।
क्यानाडाको जस्टिन ट्रुडोको जाने सोफी सङ्क्रमित छन्। तपाईँको जर्मनको चान्सलर एन्जेला मार्केल जाने कति दिन जाने तपाईँको क्वारेन्टाइनमा बस्नु पर्यो भने कुन भूगोलको सीमा हेर्नुभयो भने एसियाको मालदिभ्सदेखि लिएर युरोपको नर्वेसम्मदेखि लिएर तपाईँको दक्षिण अमेरिकाको इक्वेडोरदेखि लिएर तपाईँको अफ्रिकाको जाने रुवान्डासम्म, अस्ट्रेलियाको तपाईँको प्रशान्त सागरका जाने हरेक बस्तीहरूमा कुन भूगोललाई यसले छोएको छैन। त्यसैले यसबाट नेपाल सरकारले जुन गर्नुपर्ने काम जुन गरेको छ यसमा नागरिक सबैको सहयोग छ, सबै दलको यसमा सहयोग छ। तर यसको अर्थ सरकारले गरेका गतिविधिमा कहीँ कतै कमजोरी भयो भने त्यो आवाज उठ्ने कुरालाई विरोधका रूपमा लिनु हुँदैन सरकारले।
भनेपछि सरकारलाई सुझाव हो, यसलाई हामीले ग्रहण गर्न सक्नुपर्छ, आलोचना पनि हाम्रा लागि यति बेला ठुलो मसला हुन सक्छ भन्ने दिल सरकारले देखाइदिन पर्छ।
त्यो निश्चित रूपमा, किनभने सरकार भने अभिभावक हो। अभिभावकलाई त तपाईँको आफ्ना छोराछोरीले आफ्ना परिवारका जहानले त कहीँ न कहीँ के अरे प्रश्न उठाउँछन्, त्यो प्रश्नलाई अभिभावकले तपाईँको ग्रहण गर्न सक्नुपर्छ।
त्यो पनि सङ्कटमा अभिभावकीय जिम्मेवारी कसरी निर्वाह गर्न सक्नुपर्छ भन्ने त्यति बेला योग्यता देखाउने समय पनि हो सरकारको।
निश्चित रूपमा।
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो विश्वका कुनै भूगोल, जाति, क्षेत्र, समुदाय, सम्प्रदाय कोही पनि अछुतो छैन। तपाईँले अर्को कुरा तपाईँको स्ट्याटसमा अस्ति आलेखहरू पनि थुप्रै अनलाइन मिडियामा पनि छापियो तपाईँको अभिव्यक्ति, त्यो हेर्दाखेरि महाशक्ति राष्ट्र बीचको एउटा लडाइँ हो भनेर सूक्ष्म तरिकाको बुझाइ त्यहाँ उल्लेख गर्नुभएको थियो।
त्यो हेर्नुहोस्, अब सुरु सुरुमा त्यस्तो थियो, सुरुमा चाहिँ त्यो भएकै हो। अमेरिकाले पनि यो ट्रम्पले यो चाइनिज चाहिँ के अरे भाइरस उनले भनेकै हुन्, त्यो उनले आफ्नो ट्विट गरेकै छन्। त्यो अब त्यसैलाई आधार मानेर मैले त्यसलाई के अरे आफ्नो अब उसमा मैले आर्टिकलमा चाहिँ राखिएको कुरा हो। तर पछि पछि परिस्थिति चाहिँ तपाईँको सुधार उन्मुख भयो। G20 को मिटिङ भयो, G20 को मिटिङमा लगत्तै ट्रम्प र चाहिँ सी जिनपिङको एकदम सौहार्द वार्ता भयो। जस्तो मोदीको आयोजनामा साउथ एसियाको जस्तो यो सार्कको चाहिँ औचित्य समाप्त चाहिँ हुने बेलामा फेरि चाहिँ हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा फन्ड चाहिँ तयार भयो यो के अरे दक्षिण एसियामा पनि। त्यो केही सकारात्मक कुराहरू पनि यसले भएको छ। सिरियाको युद्ध सिद्धिएको छ, तपाईँको चाहिँ क्युबालाई लाउने आर्थिक के अरे नाकाबन्दी का ऊहरू हटेका छन् होइन। अब यी कतिपय तपाईँको अहिले युद्धको अवस्थाबाट एउटा विश्राम भएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिवले पनि भन्नुभएको छ अब युद्ध विराम, यो युद्ध विरामको बेला हो, सबैले युद्ध विराम गर्नुपर्छ। आपसी राष्ट्र राष्ट्रबीचको जुन चाहिँ एउटा युद्ध थियो कतिपय देशमा, यो पनि अहिले विश्राम भएको छ। भन्नाले मैले सुरुमै भने विश्व व्यवस्था अब नयाँ नयाँ सोच, नयाँ परिवर्तन र नयाँ अवस्थामा प्रवेश गर्दैछ। यो कोरोना पछिको एउटा सुखद पक्ष यो हो।
भनेको हामी यति बेला मान्छे मानवीयताका साथ उभिएका छौँ, मानवीय भाव।
हो,
हजुर,
सबैमा यो चाहिँ यो चेतना चाहिँ पलाएको देखिन्छ। यो अहिले सबैतिर हेर्दा।
तपाईँले भनेकै कुरा चिनिया भाइरसको रूपमा अमेरिकाले अहिलेको मितिमा पनि ट्रम्पले व्हाइट हाउसमा प्रेस मिट गरिरहँदा चीनको कुनै न कुनै कोणबाट आलोचना गरिरहनु पर्ने अवस्था छ। अस्ति आजभन्दा 3 दिन अगाडि मात्रै भारतीय एपिएन टेलिभिजनले चीनले यो त 2002 देखि नै विभिन्न प्रकारको भाइरस एकीकृत गर्दै सञ्चित गर्दै एउटा प्रयोगशालामा राखेको थियो र यो फैलायो भन्ने खालको टिप्पणी पनि मिडियामा विश्लेषण हुन्छ। भनेपछि तपाईँको आशय र पछिल्ला मिडियाका जुन सामग्रीहरू छन् ती सुन्दा, ट्रम्पको अभिव्यक्ति सुन्दा पनि काहीँ यो कुरा हो भन्ने खालको आशंका पनि देखाउँछ नि त।
हेर्नुहोस्, अब त्यो मेरो आफ्नो, मैले त विस्तृत रूपमा यसमा अध्ययन गरेको छैन। हिजो आज फेरि यो नयाँ ढङ्गमा एउटा कुरा के आएको छ भन्नुहुन्छ भने अब यो कोरोना भाइरसलाई चीनले केही समयमा वुहानमा जसरी बाहिर ल्याएन, स्वयं तपाईँको 31 डिसेम्बरमा त्यहाँको डाक्टर लियोले चाहिँ यो कोरोना भाइरस हो, यो नयाँ भाइरस हो, यसबाट ठुलो संसारमा चाहिँ क्षति हुनसक्छ भन्दाखेरि उनको कुरा पनि त्यहाँको गभर्मेन्टले, चाइनिज गभर्मेन्टले पत्याएन। आखिरी अहिले आएर उनलाई अस्ति चाहिँ शहीदका रूपमा तपाईँको घोषणा गरियो भने त्यो यसले यो चीन र अमेरिकाको बिचको आर्थिक चाहिँ प्रतिस्पर्धालाई पनि जोडेको छ। यसले जसले छिटो चाहिँ भ्याक्सिन बनाउन सक्छ, जसले छिटो खोप चाहिँ बाहिर ल्याउँछ, यो विश्व बजारमा चाहिँ उसले धेरै ठुलो आम्दानी कमाउन सक्छ भनेर यो शक्ति राष्ट्रहरूको बिचमा यी आर्थिक तपाईँको प्रतिस्पर्धा पनि यसमा चाहिँ लुकेको छ भन्ने कुरा आएको छ अहिले।
हजुर, भनेपछि यो कुनै न कुनै प्रकारको मानव विरुद्धको, मानव सभ्यता विरुद्धको एउटा ठुलो महासङ्कट त हो नै, तर पनि महाशक्ति राष्ट्रहरूको स्वार्थ पनि जोडिएको विषय पनि हो।
यो कुराहरू जम्मै अब कतिपय विज्ञहरूले तपाईँको यस्ता कुराहरू आफ्ना आलेखहरूमा, आफ्ना विचारहरूमा व्यक्त गरेका हामीले त्यसरी पढेका छौँ।
हजुर, अब बाजुरामा पनि विभिन्न आरटिडी जाँचमा केही सङ्केतहरू, स्वरूपहरू देखिएका कुरा पनि छन्। नेपालमा 42 जनाको त सङ्क्रमित भएको घोषित नै, पुष्टि नै स्वास्थ्य मन्त्रालय नेपाल सरकारले गरिसकेको अवस्था छ। त्यो कुरालाई हेर्दाखेरि मध्यनजर गर्दा बाजुराको तयारी, सावधानी, जो हामी असमसँग धेरै असममा विदेशबाट आएका मान्छेहरू पनि छन्, हाम्रै जिल्लामा पनि धेरै सङ्ख्यामा भारतबाट आएका पनि हुनुहुन्छ, उहाँहरूको सबैको जाँच गर्ने खालको अवस्था अहिले किटको असुविधाले पनि पुगिरहेको अवस्था छैन। यो हेर्दाखेरि हाम्रो जो जोखिम छ, जोखिम व्यवस्थापनको कुरालाई यहाँका स्थानीय तहले गरिरहेको तयारी तपाईँले अध्ययन गरिरहँदा ठिक्कको छ कि सन्तोषजनक छ?
होइन, स्थानीय तहबाट जे साधन स्रोत उहाँहरूसँग उपलब्ध छ त्यो कुरामा उहाँहरू इमान्दार रूपमा काम गरिराख्नु भएको छ। यसका लागि त उहाँ एकदम धन्यवादका पात्र हुनुहुन्छ। एकदम फ्रन्ट लाइनमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी साथीहरू, त्यहाँको स्थानीय प्रशासन, तपाईँहरू सचेतना एउटा मिडिया मार्फत ल्याउने तपाईँहरू साथीहरू सबै आफूले आफूसँग भएको क्षमता भरपुर प्रयोग गर्नुभएको छ। तर अब त्यसले मात्रै पुग्दैन, किनभने त्यहाँ त तपाईँको पर्याप्त किट्सहरू चाहियो, भोलि जाने ल्याबहरू, प्रयोगशालाहरू चाहियो, स्वास्थ्यकर्मीको जाने प्रोटेक्सनहरू चाहियो, यी अब सुरक्षाकर्मीलाई पनि तपाईँको त्यो मोबिलिटीमा जाने उत्साहहरू चाहियो। यो सबै कुराका लागि त बजेट चाहियो। र बजेटकै कुरा गर्ने हो भने अहिले तपाईँले हेर्नुभयो भने, तपाईँ त मिडियाको मान्छे, तपाईँलाई हरेक कुराहरू अपडेट हुन्छ। भर्खरै मात्रै सरकारले तपाईँको 29 मिलियन डलर तपाईँको वर्ल्ड ब्याङ्कबाट ल्याएको छ। त्यस्तै तपाईँको 29 मिलियन भने झन्डै 3 अरब 48 करोड हुन्छ। त्यस्तै तपाईँको 78.2 मिलियन डलर, 13 अरब डलर तपाईँको 13 अरब नेपाली रुपियाँ आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ल्याएको छ। 50 मिलियन डलर तपाईँको एसियाली विकास ब्याङ्क एडिबीबाट ल्याएको छ। र यो पनि के भने तत्काल कोरोनाका लागि स्वास्थ्य सामग्री खरिद गर्ने, अनि चाहिँ राहतका प्याकेजहरू ल्याउने, त्यसपछि चाहिँ भोलि के ब्याज मिनादेखि लिएर भोलिका सानसाना उद्योग सञ्चालनदेखि लिएर भोलिका आर्थिक गतिविधिहरू बढाउने, होइन, भोलि चाहिँ आर्थिक मन्दी चाहिँ यो देशमा हुन नदिने, आर्थिक गिरावट हुन नदिने, आर्थिक वृद्धि दर चाहिँ 7.8 हुन्छ भनेको त्यो अहिले 1.5मा झर्ने अवस्था छ, यसलाई कसरी वृद्धि गर्ने, यो सबै कुराका लागि ऋण लिएको हो नेपाल सरकारले। र यो प्याकेज पनि नेपाल सरकारले चाहिँ घोषणा गर्नु पर्यो। अरू राष्ट्रले जसरी गरेको छ, तपाईँले अरू कतिपय राष्ट्रहरूले चाहिँ ठुल्ठुलो प्याकेज घोषणा गरेका छ। हामीले जे लिएका छौँ ऋण, यसले त के भने साँच्चै पहिलो कुरा चाहिँ स्वास्थ्यको चाहिँ पर्याप्त इक्विपमेन्टहरू, स्वास्थ्यको चाहिँ लजिस्टिक चाहिँ सामानहरू, स्वास्थ्य कर्मीको चाहिँ मोबिलिटी बढाउने कुराहरूमा त सरकार पहिलो रूपमा सरकार त यसैमा लाग्नु पर्यो नि त।
हजुर, भनेपछि सरकारले जुन गतिविधि गर्नुपर्ने छ त्यो अझै योजनाबद्ध आउन बाँकी छन्।
स्थानीय निकायमा त के भने स्थानीय निकायका साथीहरूले मैले अघि भनिहालेँ पर्याप्त रूपमा आफूसँग भएको ल्याकत, क्षमता, तपाईँको दौडधुप चाहिँ साधन स्रोत स्थानीय तवरमा जे छ उहाँहरूले इमान्दारपूर्वक गरिरहेको देख्छु म, मेरो आफ्नो बुझाइमा मैले सम्पर्क गरे अनुसार।
भनेको हामी काहीँनिर पनि चुकिरहेका छैनौँ, योग्यता र क्षमताले भ्याएको तयारी पुरा गरेका छौँ।
त्यो छ। तर यहाँनिर अलिकति फल्स कहाँनिर देखिन्छ भने यो WHO को भनाइ या धेरै जने यो भाइरोलोजी विशेषज्ञहरू, सङ्क्रमक विशेषज्ञ डाक्टरहरूको भनाइमा 14 दिन क्वारेन्टाइन पर्याप्त होइन, यो 39 दिनसम्म पनि देखिन सक्छ यसको सङ्क्रमण भन्ने कुरा जो आएको छ बाहिर। हामीले 14 दिनमै आफ्नो पालिकामा राखेको क्वारेन्टाइनबाट हामीले घर जाऊ भन्यौँ र यो यसले फेरि जाने कहीँ न कहीँ एउटा नयाँ सङ्क्रमण चाहिँ गाउँमा यो ट्रान्समिसन भयो भने फेरि अर्को खतरा पनि हुनसक्छ। त्यसमा हामीले सचेत हुन जरुरी छ। अलि लामो समय हामीले क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था थियो।
तपाईँले भनेको कुरालाई अहिले जुन आर्थिक गतिविधिलाई पनि सँगसँगै लैजानुपर्ने, उत्पादनलाई बढाउनु पर्ने, भविष्यमा अलिक चिन्तित बढी हुनुपर्ने र त्यसका लागि योजना बनाउने कुरा त छँदैछ। तर प्रधानमन्त्री भन्नुहुन्छ कि मान्छे लड्यो भने भोलि हामी उठाउन सक्दैनौँ, तर देश अर्थतन्त्रमा लड्यो भने भोलि अवश्य उठ्छ, त्यही भएर सावधानी पहिलो कुरा।
हो, त्यो त हो नै। मान्छे पहिला बाँच्ने कुरा नै ठुलो हो। यो सबै विकास निर्माण, यो योजना तपाईँका सबै मान्छे बाँचेपछि नै चाहिने हो, होइन? मान्छे नै रहेन भने त भोलि किन चाहियो यो विकास? स्कुल किन चाहियो? को पढ्ने हुन् त्यहाँ? बाटो किन चाहियो? को हिँड्ने हुन्? खानेपानीको धारा किन चाहियो? को पानी खाने हुन्? मान्छे नै छैन भने पहिलो कुरा त मान्छे नै बाँच्ने कुरा हो। तर अब त्यो सँगसँगै उहाँले जे आफ्नो सन्देशमा बोल्नु भएको छ, जीवन रोज्ने कि स्वतन्त्रता रोज्ने भन्ने कुरा बोल्नु भएको छ। तर अब अहिलेको यो दुनियाँमा तपाईँको मान्छे त दुइटै कुरा रोज्छ नि त, अहिले जीवन रोज्छ र स्वतन्त्रता पनि रोज्छ। त अब मान्छेको मुखै थुन्ने गरी सरकारले चाहिँ आफ्ना आदेश निर्देशन चाहिँ पालना गर भन्दाखेरि त अहिले मान्छे मुख थुनेर त बस्दैन नि त अहिले।
भनेको हामी लोकतन्त्रमा अथवा त्यसैमा पनि यो युगमा सबै प्रविधिसँग जोडिएका मान्छेहरू हामी मौन बसेर अभिव्यक्त गर्ने भावनालाई कुण्ठामा राखेर अथवा मनभित्र गुम्स्याएर बस्न सक्ने अवस्था छैन।
त्यो अहिलेको अवस्थामा छैन। अब किनभने मानिसहरू गल्ती कमजोरी सरकारका जाने कहीँ न कहीँ मिस्टेकहरूलाई त औँल्याउँछ मान्छेहरू, लेखेर औँल्याउँछ, बोलेर औँल्याउँछ, तपाईँहरूको यस्तै मिडिया मार्फत अभिव्यक्त गरेर औँल्याउँछ। त्यो कुरालाई त सरकारले सहज रूपमा ग्रहण गर्ने हो, किनभने सबै नागरिकले, सबै जाने राजनीतिक दलले साझा सङ्कल्प सम्पूर्ण सहयोग सरकारलाई गरेको छ। सरकारले पनि आफ्नो सक्दो तपाईँको के अरे मान्छेलाई जोगाउने उपायमा सरकार पनि कटिबद्ध भएर लागेको छ। यसमा चाहिँ हाम्रो गुनासो छैन, तर यतिले मात्रै पर्याप्त छैन भन्ने कुरा त बोल्न पाउनु पर्यो नि।
हजुर, अब यो तपाईँको सारमा भन्दाखेरि हामी अहिले कोही पनि सरकार र सरकारभन्दा बाहिर छैनौँ, सबै सरकार छौँ, भयो भने सबै बाहिर छौँ। हामी मानवताको एउटा सभ्यता रक्षाको अभियानमा छौँ।
त्यही त अहिले अब मेरो आफ्नो भनाइ के भने अहिले त राजनीतिको र पनि उच्चारण गर्ने बेला होइन कि, हाम्रो त कुनै राजनीति पनि छैन, कुनै चाहिँ तपाईँको अहिले पार्टी पनि छैन। त हामी सम्पूर्ण तपाईँको नेपाली नागरिक एक ठाउँमा चाहिँ उभिने अवस्था हो, होइन?
हजुर,
हामीले त्यसरी आफ्ना गतिविधिहरू हरेक नागरिकले गर्नुपर्छ भन्ने लाग्छ।
अब यो कुरा भइरहँदाखेरि बिचमा राजनीतिको नउच्चारण गरिकन मान्छे भएर मानवताको रक्षाका लागि हामीले लड्नुपर्ने बेला सरकारले अध्यादेश ल्याएर बेमौसमी बाजा बजायो, आफ्ना लागि भए पनि अरूका लागि भए पनि यो नियत ठिक होइन भन्ने टिप्पणी आउँदैछन् बजारमा।
होइन, यो राजनीति मात्रै होइन, यो राजनीतिको कुरा मात्रै होइन। यसले के भने अहिले जुन राजनीति भन्दा पनि अहिले हाम्रो जो संविधानको स्पिरिट जुन छ, हामीले 72 सालमा जो संविधान जारी गऱ्यौँ, त्यो संविधान जारी गरेपछि 2073मा यो एउटा ऐनका रूपमा राजनीतिक दल सञ्चालन सम्बन्धीको ऐन आयो। त्यसपछि संवैधानिक निकाय परिषदको काम कर्तव्य र अधिकारको ऐन 2073मा एक वर्षपछि आयो र यो संविधानको स्पिरिट अनुसार आएको ऐन हो। र यसलाई अहिले तुरुन्तै तपाईँको यो अध्यादेशका रूपमा लागू गर्न चाहिँ जरुरी थिएन भन्ने मान्छेको टिप्पणीहरू हुन्। स्वाभाविक रूपमा हो यो, किनभने अहिले त के भने कोरोनाबाट कसरी जोगिने भन्ने खालका आपतकालीन चाहिँ निर्देशन सरकारले गर्नुपर्थ्यो। जस्तो सरकारलाई सम्पूर्ण अधिकार त यसमा छँदैछ, होइन? अब यो अधिकार सरकारले अहिले आपतकालीन रूपमा बनाउनु पर्ने निर्देशन, ऐनहरू, अध्यादेशहरू त्यस्तो जाने सङ्कटको बेलामा गर्ने चलन छ, अरू देशमा पनि त्यो प्र्याक्टिस छ। तर यो राजनीतिक दल सम्बन्धीको ऐन, के अरे सञ्चालनको ऐन, संवैधानिक परिषदको काम कर्तव्यको ऐन, यो के भने प्रधानमन्त्रीले अस्ति आफै भन्नुभएको यो बाहिर जसरी आलोचना हुन्छ, अरू कुराहरू हुन्छ, यो परिस्थितिभन्दा एन्टी करेन्टका कुराहरू चाहिँ गर्नु हुँदैन, यो बेमौसमी बाजा हो भनेर उहाँले आफै भन्नुभयो हो। र अहिले पनि यो बेला यो अध्यादेश आउनुपर्ने बेला होइन, यो अध्यादेश अहिलेको लागि त्यति सान्दर्भिक छैन भन्ने कुराहरू विभिन्न कोणबाट आएका छन्। त्यो मलाई स्वाभाविकै लाग्छ।
भनेको यति बेला आवश्यक थिएन, अब आइहाल्यो, सरकारले जारी गरिसक्यो होइन। यो गरिसकेपछि बजारका टीका टिप्पणी हेर्दाखेरि नेकपा फुट्ने हो कि, कङ्ग्रेसतिर टार्गेट हो कि, साना दललाई पनि लक्षित गरे हो कि भन्ने खालको आशंका पनि बजारमा छ नि त। कस्तो छ तपाईँको यो भनौँ न यो विश्लेषण तपाईँले गर्दाखेरि यो अवस्थालाई
अब यो फुट्ने फुटाउने कुराहरू भन्दा पनि अब यसको के भने केन्द्रीय समिति र चाहिँ संसदीय दल दुइटैको 40% हुनुपर्छ भन्ने खालको जो प्रावधान थियो पहिले, अब अहिले यसमा वा भनेर दुईटा मध्ये एउटा भएपछि चाहिँ नयाँ दल दर्ता गर्न सकिने भनेको छ यो। र यो अब यसको मनसाय तपाईँको राम्रो मनसाय पनि हुनसक्छ होइन। यसले भोलि कार्यान्वयनमा यो जसरी पार्टीभित्रको तपाईँको कुनै चाहिँ समूहले के भने धेरै खालको चाहिँ अन्याय सहेर बस्नुभन्दा उसले छुट्टै एउटा समूह गठन गर्न सक्ने उसको चाहिँ स्वतन्त्र अधिकार यो चाहिँ अध्यादेशले बाट प्राप्त हुन्छ र त्यो किसिमले यसलाई सकारात्मक पनि ठान्नु पर्यो होइन। अब अर्कातिर यो देशमा राजनीतिक स्थिरता चाहिएको बेलामा दलहरू भोलि चाहिँ टुट्ने फुट्ने त्यो कुराले फेरि एउटा राजनीतिक अस्थिरता जन्मिन्छ। त्यसैले यो अध्यादेश अहिलेको बेलामा यो सान्दर्भिक होइन भन्ने अर्थमा पनि त्यो कोणबाट पनि सबैले टीका टिप्पणी गरेका छन्। र अर्कातिर संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा पनि निर्णय गर्न सकिने भन्ने जो आएको छ, यसले के हुन्छ भने संवैधानिक निकायहरूलाई निष्पक्ष पारदर्शी ढङ्गमा काम गर्नका लागि जुन प्रावधान संविधानले बनाएको हो, अब यो कहीँ न कहीँ तपाईँको सत्तामुखी या जसले नियुक्ति दियो त्यसका प्रति चाहिँ लोयल हुने खालको त्यहाँ संवैधानिक परिषदमा त्यस्ता प्रतिनिधिहरू त्यस्ता पात्रहरू भयो भने संवैधानिक निकायहरू निष्पक्ष नहुन सक्छन् भन्ने मान्छेको त्यो एउटा के भने तपाईँ त्यो आशंका पैदा हुनु स्वाभाविक हो।
बुझाइरह्यो? हजुर, अब यो कङ्ग्रेस अलि बढी नै यसमा छटपटीमा देखियो, कङ्ग्रेसको आलोचना पनि अलि रुखो खालको सरकारप्रति लक्षित भयो, आफूमाथि नै यो कुरा लाद्न खोजिया हो कि भन्ने खालको अवस्था सिर्जना जसरी हुन्छ त्यही प्रकारको प्रतिक्रिया
यो त सबै दलले गरेका छन्। हेर्नुहोस्, अब बाबुराम भट्टराईदेखि राजेन्द्र महतोदेखि लिएर अब के अरे कमल थापा, पशुपति प्रकाश चन्द सबैका आफ्ना के अरे प्रतिक्रियाहरू आएका छन्। अब काङ्ग्रेसले यसमा बढी बोल्यो भन्ने कुरा के हो भने संविधानको स्पिरिट अनुसार, भावना अनुसार यो ऐन बनाइएको हो 73मा, र अहिले त्यो संविधानलाई नै डिफङ बनाउने गरी संविधानको भावना विपरीत ऐनहरू आउनु भने त अनडेमोक्रेटिक हो नि त, यो अब अलोकतान्त्रिक हो नि त। अब यो कुरा त
कतै देउबाले महाधिवेशन पनि समयमा गर्न सक्नु हुँदैन, देउबाले महाधिवेशन नगर्दाखेरि पार्टीभित्र अलिकति तुस बाक्लिन्छ, त्यो भयो भने कतै कङ्ग्रेसलाई नै विभाजनका लागि सजिलो बनाइदिउँ भन्ने खालको रणनीति पनि हुन सक्छ केपी ओलीको भन्ने खालको पनि आरोप लक्षित पनि कुरा आउँछ नि त।
होइन, अब त्यो मान्छेलाई आशंका गर्ने अधिकार सबैलाई छ, शङ्का गर्ने अधिकार त सबैलाई छ, यसको कुनै औषधि छैन। र अब नेतृत्व जो हाम्रो अहिले एक्जिस्टिङ लिडरसिप जो छ नेपालमा, सबै दलको नेतृत्व छ, अब त्यो नेतृत्वले अब मुलुकलाई राम्ररी चाहिँ ड्राइभ गरेर मुलुकको चाहिँ समुन्नतिका लागि, मुलुकको स्थिरताका लागि, अब देशको समृद्धिका लागि भविष्यको पुस्तामा एउटा राम्रो नेपाल हस्तान्तरण गर्ने गरी सबै नेतृत्वले असल नियतका साथ अगाडि जानु पर्यो। यहाँ कुनै एउटा पार्टी टुटफुट गर्ने, त्यो भित्रको एउटा समूह लिएर जाने अगाडि बढ्ने यस्ता गलत मनसायले नेतृत्व अगाडि बढ्यो भने मुलुकको दुर्भाग्य हुन्छ, मुलुक कहीँ न कहीँ गएर एउटा खाल्डोमा जाने, खाल्डोमा पर्ने अवस्था आउँछ। यो कुनै पनि नेतृत्वबाट गलत मनसाय हुनु हुँदैन भन्ने लाग्छ।
भनेको संवैधानिक अधिकारलाई निर्णय गर्नु त अन्यथा होइन, तर नियत सफा राख्यो भने त हामी अध्यादेशले पो के नै समस्या पार्ला र?
त्यही त, यसमा नियत सफा हुनु पर्यो, गलत नियत हुनु भएन, मेरो भनाइ त्यो हो।
हजुर, अब हामी कार्यक्रमको लामो यो छलफल र संवादमा पनि छौँ। संवाद गरिरहँदाखेरि अब अलिकति तपाईँले प्रतिपक्षी दलको भूमिकाबाट अथवा नेकपाभन्दा बाहिर बसेर हेर्दाखेरि नेकपालाई नै केन्द्रित गरेर अथवा केपी ओली कमजोर देखिएपछि अथवा प्रचण्डलाई तपाईँको अलिकति असहयोग पनि बढी भयो, पहिलाको सङ्ख्या लिएर पनि जान सक्नुहुन्छ भनेर सजिलो पारिदिने कुरा पनि हो भन्ने खालको टिप्पणी पनि हुन्छ। तपाईँले त्यसरी पनि विश्लेषण गर्नुभएको छ?
हेर्नुहोस्, यो जस्तो हिजो अस्ति मात्रै सचिवालयको मिटिङ भयो। सचिवालयको मिटिङको त्यो प्याटर्न हेर्दाखेरि, त्यो सङ्ख्या हेर्दाखेरि अब त्यो सङ्ख्यामा मान्छेले बाहिर राजनीतिक विश्लेषकहरूले, तपाईँ जस्तो मिडियाकर्मीले, हामी जस्तो नागरिक समाजले जुन खालको त्यो इक्वेसनहरू हामीले देखेका थियौँ, केपी ओली प्रधानमन्त्रीको पक्षमा सचिवालयमा मेजोरिटी हुँदैन अनि प्रचण्डको पक्षमा मेजोरिटी हुन्छ र त्यसले भोलि चाहिँ नेकपाभित्रको सत्ताको खेलमा नयाँ इक्वेसन बन्न सक्छ, प्रचण्ड, माधव, झलनाथ सहितको, वामदेव सहितको नयाँ इक्वेसन बन्न सक्छ भन्ने खालको जो खालको मान्छेको अनुमान थियो। तर सचिवालयको मिटिङमा रामबहादुर थापा बादलले पनि यो अध्यादेशको पक्षमा बोले। अब प्रचण्ड र तपाईँको माधव नेपालले यो फिर्ता हुनुपर्छ नै भनिकन जिकिर गरेनन्, होइन भने त्यहाँ पनि तपाईँको सचिवालयको बैठकको इक्वेसन पनि चेन्ज भएको देखियो।
हजुर,
त्यसैले कहीँ न कहीँ नेकपाभित्रका वरिष्ठ नेताहरूको छलफलले नै यो अध्यादेश चाहिँ आएको हो कि भन्ने आशंका पनि छ।
भनेको नेकपा केन्द्रित भन्दा पनि बाहिर लक्षित गरेर साना दललाई, विपक्षी दललाई नै फुटाएर राज गर्ने नीति हो कि भन्ने कुरा पनि देखियो सचिवालयको बैठकले।
त्यो त अहिले वास्तवमा जरुरीको कुरा होइन। दुई तिहाईको सरकारले कोही कसैलाई कुनै पार्टी फुटाएर दुईजना सांसद थपेर त्यसको के अर्थ हुन्छ र तपाईँले? त्यसको त केही अर्थै छैन। त्यसैले समग्रमा यो के भने यसले एउटा असल नियतका साथ भोलि यो संविधानलाई मजबुत बनाउने, यो परिपाटीलाई हामीले प्राप्त गरेको लोकतन्त्रलाई मजबुत बनाउनेतिर हरेक निर्णयहरू, सरकारका निर्देशनहरू, सरकारका अध्यादेशहरू, सरकारका नियम कानुनहरू यसरी चाहिँ तपाईँ अगाडि आउनुपर्छ भन्ने मेरो भनाइ यो हो। तर यसले कुनै नेतृत्वले यसलाई गलत प्रयोग गर्यो भने फेरि मुलुकलाई चाहिँ एउटा दुर्भाग्य चाहिँ हुन्छ।
भनेको हामीले यो असल खेल असल नियतका साथ खेलिरहेका छैनौँ यति बेला।
होइन, अब त्यस्तो अब सबैतिर यो अहिलेको आवश्यकता यो होइन भन्ने लाग्छ कि अध्यादेश जारी गर्नुपर्ने अहिलेको आवश्यकता नै होइन, किनभने
हजुर, अब हजुर,
यो अहिलेको आवश्यकता होइन यो भन्ने लाग्छ यो।
अब यदि आवश्यक नभएको कुरा गरिएको छ, यो चाँडै किनारा लागोस् र हाम्रो फेरि उही पुरानो जुन विगत एक महिनादेखिको हाम्रो सावधानीको अभियान छ, मानवता रक्षाको जो हाम्रो एउटा सहकार्य र एकता छ त्यो जुटिरहोस् हाम्रो कामना छ। समग्रमा भन्दाखेरि अन्तमा अब यो कोरोनालाई हामी जित्न के गर्न सक्छौँ, के गर्यो भने हामी जित्न सजिलो हुन्छ?
होइन, अब यो कोरोना अब हाम्रो मुलुकमा अहिले जो छ यसमा धेरै खालको फ्याक्टरहरूले काम गरेको छ। हामी नेपालीहरूको खाने लाउने, हाम्रा जाने काम गर्ने, परिश्रम गर्ने जुन बानीले पनि हामीहरूको त ह्युमन पावर पनि नेपालीहरूको बढी नै छ। यसले गर्दाखेरि पनि हामी सुरक्षित छौँ र यतिले मात्रै पुग्दैन। मैले त्यहाँनिर तल तपाईँको के अरे के नाम दिएको छ भेटघाट कि के भन्ने, तपाईँले के भने अर्ग्यानिक खानेकुराको एउटा ऊ बनाउनु भएको छ त्यहाँ, होइन? र त्यो पनि एउटा सानो उदाहरण हुनसक्छ। र हामीले अहिले तपाईँको अर्ग्यानिक कुराको चाहिँ प्रचार गऱ्यौँ, होइन, योगा ध्यान विपश्यनातिर लाग्यौँ भने यो स्वाभाविक रूपमा यसले मान्छेमा इम्युन पावर बढ्छ, मान्छे खुसी हुन्छ, खुसी मान्छेमा त्यसै पनि इम्युन पावर बढ्छ र यी कतिपय भाइरसले चाहिँ एट्याक गर्न सक्दैन। यो हुन त सानो उदाहरण हो यो। र हामीले त्यो प्रचार पनि गर्न जरुरी छ कि जस्तो अहिले WHOले एउटा औषधिको नाम दिएको छ, रामदेवले एउटा औषधिको नाम दिएको छ गुज्रो भन्ने। गुर्जोबाट चाहिँ धेरै चाहिँ यसले एट्याक गर्दैन, गुर्जो चाहिँ साँझ बिहान यो थिचेर खायो भने भन्छ। त्यो त हाम्रा वनपाखामा प्रशस्तै छ नि त, र यसको प्रचार पनि हामीले गर्नु पर्यो। त्यहाँ हाम्रा अर्ग्यानिक चिजहरू कति छन् त्यसको प्रचार गर्नु पर्यो। अब मलाई हाम्रो जिल्लाको सन्दर्भमा मैले भन्न खोजेको ओभरअल विश्वभरि भन्दा हाम्रो जिल्लाको सन्दर्भमा हामीसँग भएका अर्ग्यानिक चिजहरू हामीले प्रयोग गर्न थाल्यौँ भने हाम्रो के अरे रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ, मान्छे स्वस्थ हुन्छ यसले गर्दाखेरि पनि यस्ता भाइरसहरू आउँदा दिनहरूमा पनि यस्ता भाइरसहरूको प्रकोप आउन सक्छ। ती भाइरससँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि हामीले त्यो खालको प्रचार पनि हाम्रो जिल्लामा गर्न जरुरी छ, किनभने हामीसँग त्यो प्रशस्तै मात्रामा ती जडीबुटीहरू छन् र त्यो जडीबुटीको हामीले संरक्षण गऱ्यौँ होइन भनेपछि पनि हाम्रा लागि धेरै ठुलो उपयोगी हुन सक्छ।
महत्त्वपूर्ण समय, संवाद र सुझावका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।